7. Welcome back to you all in today's online class. र आजको विषय हामी नयाँ विषयतिर लाग्दैछौँ। आजदेखि हामी अर्को कविता सुरु गर्दैछौँ र त्यो अर्को कविताको शीर्षक छ जीवनको अँध्यारो सडकमा। Take out page number 114, 114 page number. र त्यहाँनिर you can C यो कविता जीवनको अँध्यारो सडकमा र कवि हुनुहुन्छ कवि भुपी शेरचन। को रे? कवि भुपी शेरचन। अब हामी यो कविता सुरु गर्दैछौँ र यो कविता पढाउँदाखेरि म पहिला सुरु कविता रिडिङ गरिदिन्छु, कविता पाठ गरिदिन्छु। त्यसपछि कवितामा भएको वर्ड्स मिनिङ, शब्दार्थ, डिफिकल्ट वर्ड्स मिनिङ म बताइदिन्छु। त्यसपछि एक्सप्लेनेसन दिन्छु, कविताको व्याख्यान। राम्रोसँगले ध्यान दिएर सुन्ने, किताब पनि अगाडि राखेर भिडियो यो के भन्छ गीत हेर्दै राम्रोसँगले पढ्ने अनि बुझ्ने। अब सुरु गरौँ है। ल, म पढ्न लागेँ जीवनको अँध्यारो सडकमा, कवि भुपी शेरचन। अब पढ्न थालेँ है। जीवनको अँध्यारो सडकमा सफलता, जीवनको अँध्यारो सडकमा सफलता। साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ, साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ। यानि जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनेमाबाट बल्ने बत्ती जस्तै लाग्छ। कि जबसम्म गतिको पैडलमाथि मेरो खुट्टा चलिरहन्छ, कि जबसम्म गतिको पेडलमाथि मेरो खुट्टा चलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ। तर जसरी नै म थाक्छु, तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ। फेरि पढ्दैछु है। जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ। कि जबसम्म गतिको पेडलमाथि मेरो खुट्टा चलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ। तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ। अब मैले कविता पाठ गरिसकेँ। अब म तिमीहरूलाई वर्ड्स मिनिङ, शब्दार्थ, कठिन शब्दको अर्थहरू बताइदिनेछु। कृपया किताबमा हेर्ने। अँध्यारो शब्द छ, म अँध्यारो अन्तिममा बताइदिन्छु है। त्योभन्दा अगाडि सडक भनेको त थाहा छ तिमीहरू सबैलाई, जीवन भनेको हाम्रो जिन्दगी। अब साइकल, डाइनेमा, डाइनेमा भनेको चाहिँ एउटा सानो मसिन हो। यसलाई स्पिड घुमाउँदाखेरि यसले के गर्छ? बत्ती बाल्छ, बत्ती बाल्छ। सानो सानो हुन्छ, ठुलो पनि हुन्छ। अब सौदामी यानि बत्ती, बिजुली बत्ती बाल्नको निम्ति डाइनामाले ठुलो काम गर्छ। अब साइकलको चक्का पछाडिपट्टि चक्का त अब फिरेर घुम्छ, त्यो चक्कासँगै टालेर एउटा डाइनामोको के भन्छ लिभर चाहिँ त्यहाँनिर जोडेको हुन्छ। चक्का घुम्दाखेरि त्यो घुमेको चक्काले त्यो लिभरलाई घुमाउँछ, त्यो डाइनामा घुमाउँछ। डाइनामा घुमाएपछि त्यसको तार जोडेर अगाडिपट्टि ह्यान्डलको त्यहाँनिर एउटा बत्ती राखेको हुन्छ। जति चक्का जति पाइडल स्पिड गरेर चक्का साइकल जति स्पिड बढ्छ उति त्यो डाइनामा पनि स्पिड हुन्छ। जति डाइनामा स्पिड घुम्यो उति अगाडि बत्ती चकिलो बल्छ, डाइनामाबाट बल्ने बत्ती जस्तै। अब गति, गति भनेको मोसन। अब साइकल चलाउँदाखेरि मोसनमा हुनु पर्यो, एक ठाउँ बसेर साइकल चलाउँदैन। अब साइकल चलाउन जाँदाखेरि पाइडल यसरी चलाउनु पर्यो, यो मोसन, गति। जबसम्म हाम्रो खुट्टा चलिरहन्छ तबसम्म बत्ती बलिरहन्छ अरे। तर जब हाम्रो खुट्टा थाक्छ, हामी थाक्छौँ, खुट्टा रोकिन्छ, जब हामी पाइडल लाउन छोड्छौँ त्यो बत्ती पनि निभ्छ र अन्धकार मेरो अगाडि आएर पुग्छ। अब अन्धकार शब्दको अर्थ म बताइदिन्छु, राम्रोसँगले सुन्ने है। अन्धकार शब्दको पहिलो अर्थ हो केही पनि देख्न नसक्ने, छामछाम छुमछुम यसरी छाम्नुपर्ने अवस्थालाई हामी अन्धकार भन्छौँ। दोस्रो शब्द, दोस्रो अर्थ, अन्धकार शब्दको दोस्रो अर्थ हो दुःखै दुःख, समस्या, आपद विपद, दुःख कष्टले भरिएको समयलाई पनि अन्धकार भन्छ। जीवनको अन्धकार, जीवनमा अन्धकार छायो भन्नुको मतलब जीवन देख्न नसक्ने भयो भनेको होइन। जीवनमा अन्धकार छाउनुको अर्थ हो जीवन दुःखै दुःख, आपद विपद, समस्याहरूले भरिनु चाहिँ जीवनमा अन्धकार छाउनु भन्छ। त्यसै प्रकारले जीवनमा अशिक्षित भएर दुःख पाउनु, अनएजुकेटेड भएर दुःख पाउनु, त्यो पनि जीवनमा अन्धकार छाउनु। अन्धकार शब्दको दुईवटा अर्थ बताइदिएँ। पहिलो अर्थ हो केही पनि देख्नु नसक्ने अवस्था, छाम्नु पर्ने अवस्था। दोस्रो अर्थ हो दुःख, आपद, विपद, समस्याले भरिएको समय हाम्रो जुन जीवनमा आउँछ त्यो समयलाई अन्धकारमय भनेर भनिन्छ। अब कविताको अर्थहरू पनि मैले बताइदिएँ। अब पहिला सुरु म कविताको सारांश तिमीहरूलाई भनिदिन्छु, छोटो पहिला सुरु। आज सारांशमै मात्रै, अर्को पालि म कविता बुझाउँछु। सारांश, हाम्रो जीवनमा सफलता हामीलाई चाहिन्छ। We want success, we want to succeed in our life. हामी हाम्रो जीवनमा सफलता हासिल गर्न चाहन्छौँ, तर सफलता हामी त्यति बेला मात्रै हासिल गर्छौँ जबसम्म हामी परिश्रम गर्न रोक्दैनौँ। हामी कठिन परिश्रम गरिरहन्छौँ, एकदमै लगातार निरन्तर एकदम परिश्रम गरेर अघि बढिरहन्छौँ भनेदेखि सफलता हाम्रो साथ हुन्छ, हामी सफलता हासिल गर्न सक्छौँ। तर कोही बेला हामी हरेस खाएर, यो काम गर्नु साह्रो रहेछ, यो काम गर्नु साह्रो, यो गर्नु साह्रो, त्यो गर्नु साह्रो, म त सक्दिनँ, होस् म त छोडिदिन्छु भनेर जब हामी हरेस खान्छौँ, सफलता हामीदेखि टाढो जान्छ, हामी सफलता हासिल गर्न सक्दैनौँ। यो कवितामा चाहिँ कविले यही कुरो भन्न चाहेका छन्। साइकलको डाइनेमा, त्यो त उदाहरण मात्रै हो नानीहरू हो। जबसम्म हामी साइकल चलाइरहन्छौँ, पाइडल चलाइरहन्छौँ, तबसम्म बत्ती बलिरहन्छ, उज्यालो भइरहन्छ। तर जब हाम्रो खुट्टा रोकिन्छ, झ्याप्पै अँध्यारो हाम्रो अगाडि हुन्छ। त्यसै प्रकारले जबसम्म हामी परिश्रम गरी अघि बढिरहन्छौँ, हरेस खाँदैनौँ, जबसम्म हामी कठोर परिश्रम गरिरहन्छौँ, सफलता हामी साथ हुन्छ। जब हामी परिश्रम गर्न रोक्छौँ, तब सफलता हामीदेखि भाग्छ अनि असफलता, दुःख, आपद, विपद, समस्याले हामीलाई घेर्छ। कविताको सारांश यो हो। अब अर्को पालि म कविता पुरा बुझाइदिन्छु। आज मैले कविता पाठ गरेँ, कविताको शब्दको अर्थ बताइदिएँ र कविताको सारांश, सब्सट्यान्स अफ the poem, कविताको सब्सट्यान्स मैले तिमीहरूलाई बुझाइदिएँ। आजलाई यति। अर्को पालि म यो कविता पुरा व्याख्या गरेर बुझाइदिनेछु। त्यति बेलासम्म राम्रोसितले यो कविता पाठ पनि गर्दै गर्ने। Thank you.